हेलो साथीहरू, आज पनि एउटा खुसीको खबर लिएर आइसकेको छु तपाईहरुको समक्ष। फेरि खरिदार तर्फबाट लोकसेवाले केही धेरै ठुलो सङ्ख्यामा त्यो सिटहरू निकालिसकेको छ। यहाँ हेर्नुहोस्, लोकसेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखा राजपत्र अङ्कित द्वितीय श्रेणी प्राविधिक अप्र खुला र समावेशी पदको लागि यो खुला गरिएको छ। लोकसेवा आयोगले फेरि खरिदार तर्फको सिटहरू निष्कासन गरिएको छ। यहाँ हेर्नुहोस्, दिछ प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन र यो विज्ञापन प्रकाशन गरिएको छ 2078 11 महिना 25 गते, आज 25 गतेका दिन, आजको दिन यो प्रकाशन सूचित गर्यो, प्रकाशन त्यो गरेको छ, निकालेको रहेको छ। यहाँ हेर्नुहोस्, निजामती सेवा निम्न सेवा समूह उपसमूहका राजपत्र अङ्कित द्वितीय श्रेणीका पदहरूमा अप्र खुला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नु पर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेको उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.government.np मार्फत आवेदन दिनुपर्नेछ। यदि तपाईहरुले यसमा फर्म भर्नु खोज्नु भएको छ भने यही वेबसाइट psconline.psc.governmental.np मा गएर तपाई भर्न सक्नुहुन्छ। र क नम्बरमा दिएको छ लोकसेवा आयोग धनकुटा कार्यालयमा, यहाँ हेर्नुहोस्, समूह क नम्बर दिएको छ न्यायमा सेवा समूह न्याय छ, न्याय समूह न्याय छ र माग पद सङ्ख्या 1 जना छ। फेरि प्रशासनमा सामान्य प्रशासनमा 1 जना छ। फेरि खुलामा रहेको छ न्यायतर्फ एकजना र सामान्य प्रशासनतर्फ 1 जना। फेरि महिलामा रहेको छ न्यायतर्फको सरकारी वकिल 1 जना। फेरि जम्मा माग पद सङ्ख्या एकवटा भइसक्यो। फेरि छ आदिवासी जनजातिमा एकवटा सिट खुलेको छ सामान्य प्रशासन तर्फमा र पिछडिएको क्षेत्रमा एकवटा सिट खुला रहेको छ प्रशासन लेखामा सेवामा छ प्रशासन र समूहमा छ लेखा र एकजनाको सिट खुलेको छ। त्यस्तै गरी ख नम्बरमा लोकसेवा आयोग इलामको कार्यालयमा सेवामा न्यायतर्फको अप्रामा विज्ञापनको किसिम अप्रामा श्रृङ्खला नम्बर क न्यायमा समूह न्याय माग पद सङ्ख्या 2 रहेको छ। त्यस्तै विज्ञानको किसिम अपरामा ख को प्रशासन समूह सामान्य प्रशासन र माग पद सङ्ख्या 2 रहेको छ। त्यस्तै गरी खुलामा रहेको छ कमा न्याय सेवा समूह छ न्याय समूह छ न्याय र माग पद सङ्ख्या छ 2। त्यस्तै गरी ख नम्बरमा छ न्याय त्यसपछि समूहमा छ सरकारी वकिल र माग पद सङ्ख्यामा छ 1 जना। फेरि ग नम्बरमा छ सेवामा प्रशासन, फेरि समूहमा सामान्य प्रशासन, फेरि माग पद सङ्ख्यामा 3 जना रहेको छ। त्यस्तै गरी घ नम्बरमा छ प्रशासन, फेरि समूहमा छ लेखा, फेरि माग पद सङ्ख्यामा छ 1 जना। त्यस्तै गरी महिला कोटामा खुलाएको छ क ख गरेर न्याय प्रशासन सेवा समूह गरेर र समूहमा छ न्याय र प्रशासन सामान्य प्रशासन एक एक गरी खुलेको रहेको छ। फेरि छ आदिवासी जनजातिमा तपाईहरु हेर्न सक्नुभएको छ समूहमा छ न्याय सामान्य प्रशासन एक एक गरी खुलेको छ। फेरि तपाई हेर्नु भइरहेछ मधेसीमा सेवामा छ प्रशासन, समूहमा रहेको छ सामान्य प्रशासन र माग पद सङ्ख्या छ 1 जना खुलेको छ। फेरि अपाङतर्फ पनि खुलेको छ, सेवामा छ प्रशासन र समूहमा रहेको छ लेखा र माग पद सङ्ख्या रहेको छ 1 जना र जम्मा माग पद सङ्ख्या रहेको छ 1 जना, ठिक छ। त्यस्तै गरी हामी गणमा आइसकेका छौँ लोकसेवा आयोग खोटाङ कार्यालयमा। त्यस्तै गरी सेवामा यहाँ हेर्नुहोस्, 1 नम्बरमा रहेको छ सेवा सिरियल नम्बर क सेवा न्यायतर्फ समूह न्याय माग पद सङ्ख्या 2। फेरि ख नम्बरमा हेर्न सक्नुभएको छ सेवा प्रशासन सामान्य प्रशासन माग पद सङ्ख्या 4 जना। फेरि ग नम्बरमा हेर्न सक्नुभएको छ सेवा प्रशासन समूहमा लेखा माग पद सङ्ख्या 1 जना। त्यसै गरेर खुलामा निकालेको छ न्यायतर्फ 4 जना, सामान्य प्रशासनतर्फ 8 जना अनि लेखातर्फ 1 जना। त्यस्तै गरी महिलातर्फ खुलेको छ न्यायमा 1 जना, सामान्य प्रशासनमा 2 जना। त्यस्तै गरी आदिवासी जनजातिमा खुलेको छ न्यायतर्फको 1 जना, सामान्य प्रशासनतर्फ 2 जना। त्यस्तै गरी मधेसीतर्फ खुलेको छ प्रशासन सामान्य प्रशासनमा 1 जना। फेरि दलिततर्फ निस्केको छ सामान्य प्रशासनमा 1 जना। फेरि अपाङतर्फ निस्केको छ न्यायमा 1 जना।
त्यस्तै गरी अब ग नम्बरमा आइसकेको छौँ हामीहरू लोकसेवा आयोग जलेश्वर कार्यालयमा। अब यहाँ हेर्न सक्नु भइरहेछ, न्यायमा 3 जना खुलेको छ, सामान्य प्रशासनमा 1 जना रहेको छ। फेरि खुलामा न्यायमा 4 जना, सामान्य प्रशासनमा 4 जना, लेखामा 2 जना। फेरि महिला कोटामा न्यायमा 2 जना, सामान्य प्रशासनमा 1 जना। फेरि आदिवासी जनजातिमा न्यायमा 1 जना रहेको छ। फेरि मधेसीमा न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना। फेरि दलितमा सरकारी वकिलमा 1 जना, सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना। फेरि अब यहाँ अङ्ग नम्बरमा हेर्न सक्नुभएको छ तपाईँहरू, लोकसेवा आयोग हेटौँडा कार्यालयमा केही मात्रामा सिट खुलाएको छ। अब अप्रमा न्यायतर्फ 2 जना, सामान्य प्रशासन 3 जना, सामान्य प्रशासनमा 3 जना। फेरि खुलामा निष्कासन गरिएको छ, न्यायतर्फ 2 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 7 जना र लेखा 1 जना निष्कासन गरिएको छ। त्यसै गरी महिला कोटामा न्यायमा 1 जना, सामान्य प्रशासनमा 2 जना। त्यस्तै गरी यहाँ आदिवासी जनजातिमा न्यायतर्फ 1 जना र प्रशासन सम्बन्धी सामान्य प्रशासन 2 जना। त्यस्तै गरी मधेसीमा न्यायतर्फ खुलेको छ 1 जना र सामान्य प्रशासन सम्बन्धी 1 जना साथीहरू खुलिसकेको छ। त्यस्तै गरी अब लोक अङ्क 6 नम्बरमा आइसकेको छौँ हामीहरू, लोकसेवा आयोग काठमाडौँ। त्यस्तै गरी अप्रामा यसमा सिट खुलेको छ, न्यायतर्फ 3 जना रहेको छ साथीहरू र सामान्य प्रशासन सम्बन्धी 3 जना रहेको छ र लेखा परीक्षण सेवा दिएको छ, समूह यहाँ दिएको छैन, 2 जना रहेको छ। र खुलामा न्यायतर्फ 4 जना, सामान्य प्रशासन 5 जना र लेखा परीक्षणमा 2 जना सिट खुलेको छ। त्यस्तै गरी महिला कोटामा न्यायमा 2 जना, सामान्य प्रशासनमा 1 जना र लेखा परीक्षणमा 1 जना। त्यस्तै गरी आदिवासी जनजातिमा न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना खुलेको छ। त्यस्तै गरी मधेसीमा सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना र लेखा परीक्षणमा 1 जना गरी सिट खुलेको छ। त्यस्तै गरी दलितमा सामान्य प्रशासन समूहमा 1 जनाको सिट खुलेको छ साथीहरू। त्यस्तै गरी पिछडिएको क्षेत्रमा न्यायमा 1 जनाको सिट खुलेको छ। त्यस्तै गरी 6 नम्बरमा लोकसेवा आयोग पोखरा कार्यालय, पोखरा कार्यालयमा अप्र विज्ञापनको किसिममा समूह न्यायतर्फ 5 जना, सामान्य प्रशासनतर्फ 3 जना र लेखातर्फ 1 जनाको सिट खुलाएको छ। त्यस्तै गरी खुलामा न्यायतर्फ 10 जना अनि सामान्य प्रशासनतर्फ 5 जना र प्रशासनतर्फ 2 जना। त्यस्तै गरी महिला कोटामा न्यायतर्फ 2 जना, सामान्य प्रशासनतर्फ 1 जना र लेखातर्फ 1 जना। त्यस्तै गरी आदिवासी जनजातितर्फ न्यायतर्फ 3 जना, सामान्य प्रशासनतर्फ 2 जना। त्यस्तै गरी मधेसी कोटामा न्यायतर्फ 1 जनाको सिट खुलाएको छ, सामान्य प्रशासनमा 2 जनाको र अनि लेखामा 1 जनाको। त्यस्तै गरी दलित कोटामा न्यायतर्फ 1 जनाको, त्यस्तै गरी पिछडिएको क्षेत्रमा न्यायतर्फको 1 जनाको गरी सिट खुलाएको छ। ल साथीहरू, र यस्तै गरेर च नम्बरमा लोकसेवा आयोग बागलुङ कार्यालयमा अप्र कोटामा न्यायतर्फ 1 जनाको सिट खुलाएको छ, सरकारी वकिलतर्फ 1 जनाको, सामान्य प्रशासन सम्बन्धी 1 जनाको, लेखातर्फ 1 जनाको। त्यस्तै गरी खुलामा न्यायतर्फ 1 जना, सामान्य प्रशासनतर्फ 2 जना, लेखातर्फ 2 जना। त्यस्तै गरी महिलातर्फमा सामान्य प्रशासनको 1 जनाको सिट खुलाएको छ। त्यस्तै गरी आदिवासी जनजातितर्फ सामान्य प्रशासनमा 1 जनाको, त्यस्तै गरी मधेसीतर्फको न्यायतर्फ 1 जनाको सिट खुलाएको छ, सामान्य प्रशासनतर्फको 1 जनाको। त्यस्तै गरी अपाङ कोटामा सामान्य प्रशासनमा 1 जनाको सिट खुलाएको छ साथीहरू। त्यस्तै गरी अब 6 नम्बरमा लोकसेवा आयोग बुटोल कार्यालय र बुटोल कार्यालयमा अप्र कोटामा न्यायतर्फको 2 जना, सामान्य प्रशासनमा 2 जनाको सिट खुलाएको छ। त्यस्तै गरी खुलामा न्यायतर्फको 4 जना, सरकारी वकिलको 2 जना, सामान्य प्रशासनमा 5 जना र लेखामा 1 जना। त्यस्तै गरी महिला कोटामा न्यायतर्फको 1 जना, सरकारी वकिलको 1 जना, सामान्य प्रशासनमा 1 जना। त्यस्तै गरी आदिवासी जनजातिमा न्यायतर्फको 1 जना, सरकारी वकिलमा 1 जना, सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना। त्यस्तै गरी मधेसी कोटामा सामान्यतर्फमा 1 जनाको सिट खुलाएको छ। त्यस्तै गरी दलिततर्फको न्यायतर्फको दलित कोटामा न्यायतर्फको 1 जना, सामान्य प्रशासनमा 1 जनाको सिट खुलाएको छ साथीहरू। त्यस्तै गरेर यो नम्बरमा लोकसेवा आयोग दाङ कार्यालय, दाङ कार्यालयको अप्रमा न्यायतर्फको अप्र कोटामा न्यायतर्फको 4 जनाको सिट खुलाएको छ, सामान्य प्रशासनमा 4 जनाको, लेखामा 1 जनाको। त्यस्तै गरी खुलामा न्यायमा 3 जनाको, सरकारी वकिलमा 1 जनाको, सामान्य प्रशासनमा 7 जनाको र लेखामा 1 जनाको सिट गरी सिट खुलाएको छ। त्यस्तै गरी महिला कोटामा सामान्य प्रशासनतर्फ 2 जनाको अनि न्यायको 2 जनाको सिट खुलाएको छ। त्यस्तै गरी आदिवासी जनजातितर्फमा न्यायतर्फको 1 जना, सामान्य प्रशासनमा 2 जनाको सिट खुलाएको छ। त्यस्तै गरी मधेसी कोटामा सामान्य प्रशासनमा 2 जनाको सिट खुलाएको छ। त्यस्तै गरी दलितमा न्यायतर्फ 1 जना, सामान्य प्रशासनतर्फ 1 जनाको सिट खुलाएको छ, जम्मा खुलाएको छ। त्यस्तै गरी यहाँ छ ट नम्बर लोकसेवा आयोग सुर्खेत कार्यालयमा अप्र सम्बन्धमा न्यायतर्फ 1 जनाको सिट खुलाएको छ, सामान्य प्रशासनमा 3 जनाको सिट खुलाएको छ र लेखामा 1 जनाको सिट खुलाएको छ। त्यस्तै गरी खुलामा न्यायतर्फ 2 जनाको, सामान्य प्रशासनसम्म 6 जनाको, लेखाको 4 जनाको सिट खुलाएको छ। त्यस्तै गरी महिला कोटामा सामान्य प्रशासनतर्फ 1 जना, लेखातर्फ 1 जना। त्यसै गरी आदिवासी जनजातितर्फ सामान्य प्रशासनमा 1 जना र मधेसी कोटामा न्यायतर्फ 1 जना, सामान्य प्रशासनतर्फ 1 जना। त्यस्तै गरी दलित कोटामा न्यायतर्फ 1 जना, सामान्य प्रशासनतर्फ 1 जना। त्यस्तै गरी जियो क्षेत्रमा लेखातर्फबाट 1 जनाको सिट गरी सिट खुलाएको छ। त्यस्तै गरी अब जुम्ला कार्यालयमा लोकसेवा आयोग जुम्ला कार्यालयमा अप्रको कोटामा न्यायतर्फ 2 जनाको सिट खुलाएको छ। त्यस्तै गरी सामान्य प्रशासनमा 2 जनाको सिट खुलाएको छ। त्यस्तै गरी लेखातर्फको 1 जनाको सिट खुलाएको छ। त्यस्तै गरी खुला कोटामा न्यायतर्फ 2 जना, सामान्य प्रशासनतर्फ 3 जना, लेखातर्फ 3 जना। त्यस्तै गरी महिला कोटामा सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना। त्यस्तै गरी आदिवासी जनजाति कोटामा न्यायतर्फ 1 जना र सामान्य प्रशासनमा 1, लेखातर्फमा 1 जना। त्यस्तै गरी मधेसी कोटामा न्यायतर्फ 1 जना, सरकारी वकिलमा 1 जना, सामान्य प्रशासनमा 1 जना र लेखामा 1 जना। त्यसै गरी अपाङ्ग कोटामा न्यायमा एकतर्फ गरी त्यो सिटहरू खुलाएको छ साथीहरू। त्यस्तै गरी लोकसेवा आयोग दिपायल कार्यालयमा अप्र कोटामा सामान्य प्रशासनतर्फ 2 जनाको सिट खुलाएको छ। त्यस्तै गरी खुलामा सरकारी वकिलतर्फको 1 जना र सामान्य प्रशासनमा 4 जनाको गरी सिट खुलाएको छ। त्यसै गरी महिला कोटामा सामान्य प्रशासनमा तर्फ 1 जनाको सिट खुलाएको छ। त्यस्तै गरी आदिवासी जनजातितर्फ कोटाको सामान्य प्रशासनतर्फ 1 जनाको सिट खुलाएको छ। त्यस्तै गरी मधेसीतर्फ सामान्य प्रशासनमा 1 जनाको सिट गरी सिट खुलाएको छ। त्यस्तै गरी साथीहरू ढ नम्बरमा लोकसेवा आयोग महेन्द्र कार्यालयको अप्र कोटामा न्यायतर्फको 2 जना र सामान्य प्रशासनमा 4 जना र लेखामा 1 जना। त्यस्तै गरी खुलामा न्यायतर्फ 3 जना, सामान्य प्रशासन 6, लेखामा 2। त्यसै गरी महिला कोटामा न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना। त्यसै गरी आदिवासी जनजाति न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना। त्यसै गरी मधेसीमा सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना। त्यसै गरी दलितमा न्यायतर्फ 1 जना र अपाङ्गमा सामान्य प्रशासनमा 1 जना गरेको छ। ल साथीहरू, र यहाँ दिएको छ परीक्षाको किसिम लिखित कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता गरिनेछ। परीक्षाको मिति छ पछि प्रकाशन, परीक्षाको मिति पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र यहाँ हेर्न सक्नुहुन्छ, परीक्षा केन्द्र कहाँ हुनेछ। विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरू साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। यहाँ छ दरखास्त दस्तुर। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 300 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापन आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि 150 थप दस्तुर बुझाउनु पर्नेछ। साथै उम्मेदवारले छनौट गरेको सेवा समूहको क्लस्टरका आधारमा एकभन्दा बढी क्लस्टर प्रत्येकका लागि थप रु 150 150 का दरले परीक्षा दस्तुर बुझाउनु पर्ने छ। यहाँ छ दरखास्त दस्तुर बुझाउने विधि र स्थान। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने, तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने, त्यसपछि देखिने शर्त मन्जुर गर्ने, चेक बक्समा टिक लगाउने। त्यसपछि देखिने राष्ट्रिय वाणिज्य bank, global IME bank, NIC Asia bank, Kumari ब्याङ्कमध्ये आफूले प्याक पर्ने कुनै एक ब्याङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। सो पश्चात अनलाइन वा ब्याङ्क भाउचरमध्ये आफूले भुक्तानी गर्ने माध्यम अनलाइन वा ब्याङ्क भाउचरमध्ये कुनै एक अप्सन छनौट गरिसकेपछि तलका विकल्पहरूबाट दरखास्त दस्तुर बुझाउन सक्ने छ। ब्याङ्क भाउचर मार्फत दरखास्त दस्तुर बुझाउने विधि। ब्याङ्क भाउचरबाट भुक्तानी गर्न दिएको चेक बक्समा टिक लगाई एक्टिभेट प्रिन्ट बटनमा क्लिक गरी भाउचर प्रिन्ट गरेर उक्त ब्याङ्कको नजिकको शाखामा गई भाउचर पेश गरी रकम बुझाउन सक्नुहुन्छ तपाईँहरू। र उक्त भाउचर बिना ब्याङ्कहरू नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भाउचर प्रिन्ट गरी साथै लिई जानुपर्छ, भाउचरलाई प्रिन्ट गरेर जानुपर्छ साथीहरू। त्यस्तै गरी अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि। अनलाइन विधिबाट भुक्तानी गर्न दिएको अप्सन छनौट गरिसकेपछि कनेक्ट आइपिएस प्रणालीमा लगइन गरी आफ्नो ब्याङ्क खाता छानी सोझै दस्तुर बुझाउन सक्ने छ। कनेक्ट आइपिएसको सेवा प्रयोग गर्नु पूर्व एकपटक www.connectips.com मा गई साइन अप गर्नका साथै उक्त प्रणालीसँग जोडिएको ब्याङ्कहरूको मध्ये आफ्नो खाता रहेको ब्याङ्कको खातालाई लिङ्क गरी सो ब्याङ्कबाट भेरिफाई गराएको हुनुपर्छ। र हस्त साथीहरू, तपाईँहरूलाई यो इन्फर्मेसन खैदार तर्फको भ्याकेन्सी खुलिसकेको छ। तपाईँलाई इन्फर्मेसन कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। Thank you, धन्यवाद।